मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय, हुँदैन। सभामुख महोदय, हेर्न पाइँदैन। यो सम्मानित सदनमा तपाईँ सभामुख महोदय, हामीले नियम मान्दै गर्दाखेरि सभामुख महोदयबाट पनि त्यसको नियमको
माइकमा सभामुख महोदय, हामी राख्न चाहन्छु, माइक मार्फत हाम्रा कुरा राख्न चाहन्छु सभामुख महोदय। यो संसद विपक्षीको पनि हो सभामुख महोदय, सत्ता पक्षको मात्र होइन। विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र रहेर मर्यादाभित्र रहेर राख्न पाउँछ। र नियमावलीमा गएर प्रश्न गर्न पाउने कुरा, नियमावली गर्ने कुरा कसरी मर्यादा विपरीत हुन्छ सभामुख महोदय? माइकमा सभामुख महोदय, हामीले बोल्न पाउनुपर्छ।
तर नीति र विधिसँग त सदन चल्नुपर्छ सभामुख महोदय।
माइकमा सभामुख महोदय।
तपाईँ सरकारको बचाउ गर्नु न आउनु बाँकी यहाँ निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आरएन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।